न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भेके थापा। नेपाली काँग्रेसले बोक्दै आएका मुख्य सचिव बैकुण्ठ अर्याल भ्रष्टाचार मुद्दामा फँसेका छन्। उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपाली काँग्रेसले बोक्दै आएका नेपाली काँग्रेसका नेताहरूले मन्त्रालयको नेतृत्व गर्दा हरेक काण्डमा जोडिँदै आएका पात्र अन्तत अख्तियारको फन्दामा परेका छन् र उनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। यसअघि पनि उनमाथि विभिन्न खालका आरोपहरू लागिरहेका थिए र यसपटक भने स्वतः निलम्बनमा पर्ने गरी नेपाल सरकारको मुख्य सचिव भ्रष्टाचार काण्डमा परेका छन्। मुख्य सचिव कर्मचारी तन्त्रको या त कर्मचारी संयन्त्रको सबैभन्दा ठुलो पद हो, या त कर्मचारीहरूका प्रधानमन्त्री मुख्य सचिव हुन्। तर मुख्य सचिव नै यति बेला चाहिँ भ्रष्टाचार मुद्दामा परेका छन्। सम्भवतः यो इतिहासकै पहिलो घटना हो मुख्य सचिवका विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको। यो देशका लागि निकै ठुलो लाजमर्दको विषय हो। बैकुण्ठ अर्याल ती पात्र हुन् जसको नाम टेरामक्समा जोडिएको छ। बैकुण्ठ अर्याल ती पात्र हुन् जसको नाम सुरक्षण मुद्रण घोटालामा समेत जोडिएको छ। उनीमाथि यो सहित तीनवटा काण्ड यति बेला दर्ज भएका छन्। अन्तशुल्क छपाई, अन्तशुल्क स्टिकर छपाई काण्ड, सुरक्षण मुद्रण घोटाला र टेरामक्स प्रकरणमा मुख्य सचिव बैकुण्ठ अर्यालको नाम छ र यी काण्डहरूमा कतै न कतै नेपाली काँग्रेस जोडिएको छ। उनी नेपाली काँग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा मुख्य सचिव नियुक्त भएका थिए। त्यसपछि सचिव त्यति बेला सञ्चार सचिव बनेका थिए देउबाका पालामा। त्यसपछि प्रचण्ड प्रधानमन्त्री बने, नेपाली काँग्रेस सहितको सरकार थियो, त्यति बेला उनी मुख्य सचिव भए। उनलाई मुख्य सचिव बनाउनका लागि पनि निकै ठुलो जालझेल भएको छ। अहिले फेरि भ्रष्टाचारको मुद्दामा परिसकेपछि उनीमाथि निकै ठुलो प्रश्न उठेको छ र यसमा एउटा कर्मचारी संयन्त्र या त एउटा तह नै जोडिएको छ। 12 जना विरुद्ध यति बेला चाहिँ मुद्दा दायर भएको छ। आखिर यो मुद्दा के हो, यो मुद्दाको अनुसन्धान कसरी होला अब, र यसले खास सङ्केत के गरेको छ र अर्थ के दिएको छ, सन्देश के दिएको छ? कर्मचारी तन्त्रको सबैभन्दा ठुलो पात्रमाथि यसरी चाहिँ भ्रष्टाचारको मुद्दा दायर भएको विषयलाई कुन रूपमा लिने भन्ने विषयमा थप कुराकानी गर्नका लागि हामीसँग यति बेला नेपाल सरकारका पूर्व सचिव खेमराज रेग्मी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आजको यो भ्रष्टाचार मुद्दालाई तपाईँले सुरुमा कसरी विश्लेषण गर्नुभएको छ?
हजुर,
मलाई सुन्दै हुनुहुन्छ सर?
यहाँ अलिक डिस्टर्ब भयो।
सर्वप्रथम म यो मुद्दाका विषयमा तपाईँको प्रतिक्रिया चाहन्छु।
हेलो,
मलाई सुन्दै हुनुहुन्छ सर?
अलि मसिनो सुनियो।
मुख्य सचिव बैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध जुन खालको मुद्दा दायर भएको छ, यसलाई तपाईँले प्रथम दृष्टिमा कसरी हेर्नु भएको छ?
वास्तवमा यो चाहिँ मुलुककै लागि र हाम्रो यो सार्वजनिक प्रशासनको लागि एउटा अत्यन्त लज्जास्पद र दुखद खबरको रूपमा लिएको छु मैले यसलाई।
हजुर।
वास्तवमा चाहिँ मुख्य सचिव भनेको चाहिँ सम्पूर्ण प्रशासन संयन्त्रको चाहिँ हेड हो। उसले चाहिँ एउटा नैतिकतामा भनौँ, सच्चरित्रतामा भनौँ, त्यो एउटा नमुना बन्नुपर्ने हुन्छ र चाहिँ त्यो राम्रो गर्दै गर्दै गएको मान्छे त्यो ठाउँमा पुग्छन्, उनीहरू अरूको लागि पनि अनुकरणीय हुन्छन् भन्ने चाहिँ हो।
हो।
तर दुर्भाग्यवश भनौँ यो चाहिँ मुलुककै लागि र चाहिँ कर्मचारी संयन्त्रको लागि अब कर्मचारी जगतको प्रमुख मान्छे नै भ्रष्टाचार जस्तो यो जघन्य अब अपराध भनौँ, किनभने यो यसलाई सामान्य रूपमा लिइँदैन यस्तो अपराधलाई।
हो।
त्यो मान्छे ठहरियो भने त्यो चाहिँ भविष्यको लागि अरू कुनै सार्वजनिक काममा पनि होइन ऊ चाहिँ अयोग्य हुन्छ। त्यस हुनाले यति ठुलो गहन अपराधमा चाहिँ मुछिनु भनेको ज्यादै लज्जास्पद कुरो चाहिँ हो। वास्तवमा यसलाई मैले एकदम चाहिँ दुःखद क्षणको रूपमा चाहिँ लिएको छु। हामीले उहाँ जस्तो मान्छेबाट यो कुराको कल्पना पनि गरेका थिएनौँ, किनभने हामीले उनलाई चाहिँ पहिल्यैदेखि नै राम्रोसँग चिन्दै आएको मान्छे हो। आफ्नो चाहिँ क्षेत्रमा विज्ञको रूपमा चिनिने मान्छे पनि हुन् र चाहिँ सदाचार इत्यादिका कुराहरूमा पनि पहिला कहिले पनि सुनिएको थिएन। तर जब अब उनी चाहिँ यो सञ्चार मन्त्रालयमा सचिव भएर गइसकेपछि आजको जुन यो अन्तशुल्कको स्टिकर चाहिँ खरिद सम्बन्धमा जुन भ्रष्टाचार का कुरा सुनियो, त्योभन्दा पहिला अरू चाहिँ कुरामा पनि सुनिराखेका अवस्था हो।
हो। हो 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 एकदम।
यो गेटवे पेमेन्ट सम्बन्धी कुराहरू भयो, अनि अर्को यो होइन, त्यसो हुनाले आज यो खरिद सम्बन्धी कुरामा पनि यत्रो चाहिँ 38-38 करोडको चाहिँ बिगो माग दाबी गरेर अख्तियारले चाहिँ मुद्दा चलाउनु भनेको वास्तवमा अत्यन्तै दुःखद पक्ष हो।
भनेको नि सर, एउटा निष्ठावान कर्मचारी,
मैले यसलाई चाहिँ त्यही रूपमा चाहिँ लिएको छु।
एउटा राष्ट्रसेवक कर्मचारी जो यसअघि त्यस्ता खालका विवादहरूमा देखिएको थिएन, मुछिएको थिएन, उसको अनुहार हेर्दाखेरि ती सबै खालका विषयहरू चाहिँ एक हिसाबले फेक्का जस्तो लाग्थ्यो, भनेको ऊ एक हिसाबले निष्कलङ्क छ भन्ने खालको देखिन्थ्यो। तर तपाईँहरूको सहकार्यमा पनि त्यो देखियो भनेर तपाईँले आफ्नो अनुभव पनि सुनाउनु भयो।
हजुर
तर त्यही व्यक्ति फेरि यो खालका ठुला भ्रष्टाचारका काण्डमा कसरी एकाएक जोडिन पुग्छ र उसको चाहिँ उमाथि मुद्दा नै दायर हुने खालको अवस्था आइपुग्छ सर?
हो। अब यो सुन्नुहोस्, अब यो के हुन्छ भन्नु होला भने कहिलेकाहीँ चाहिँ इमान्दार मान्छे पनि चाहिँ यस्ता गलत काममा चाहिँ त्यो समाविष्ट हुन चाहिँ पुग्छन्।
हो।
यसको मुख्य दोषी के हो भन्नु होला भने यो राजनीतिक वातावरण चाहिँ दूषित भइसकेपछि इमान्दार कर्मचारीहरू, अरू चाहिँ इमान्दार चाहिँ जो पक्षहरू छन् तिनीहरू पनि त्यो चाहिँ त्यो दूषित वातावरणमा चाहिँ तिनीहरू पनि पुग्न सक्छन्।
हो।
अब के लाग्यो भने जस्तो उनी चाहिँ सहसचिव हुँदासम्म पनि हामीले धेरैपल्ट सङ्गत पनि गरेका छौँ र उनको ज्ञान भनौँ विशद ज्ञान छ वास्तवमा।
एकदम।
सायद त्यही कारणले होला उनलाई चाहिँ अब त्यो अर्को व्यक्तिलाई चाहिँ हटाएर 3 महिना बाँकी छँदै मुख्य सचिवलाई हटाएर नेपाल सरकारले उनलाई चाहिँ मुख्य सचिव बनाएको अवस्था पनि हो।
हो।
हालाकि उनी चाहिँ 3 दिन पछाडि चाहिँ रिटायर भएर जाँदै थिए, तर पनि सरकारले ल्यायो।
हो।
उनीमा केही न केही त्यो चाहिँ क्षमता देखेर चाहिँ ल्याएको हुनुपर्छ भन्ने मेरो अनुमान हो त्यतिखेर। र त्यतिखेर अलिकति चाहिँ यो भनौँ न एउटा चाहिँ परम्परा मिचेर ल्याइयो भन्ने चाहिँ गुनासो पनि चाहिँ हो।
हो, एकदम। हो।
एउटा चाहिँ पदावधि रहँदा रहँदैको मुख्य सचिवलाई हटाएर
हो, उनलाई चाहिँ सल्लाहकारका रूपमा चाहिँ भित्र्याएर त्यसपछि मुख्य सचिव बनाएको भन्ने विषय छ नि त।
हो त्यो थियो। त्यसो हुनाले त्यसमा पनि के भने सरकारले सायद उनमा भएको जुन चाहिँ विशिष्ट ज्ञान हो, अनुभव हो, क्षमता हो, त्यो चाहिँ मुलुकले लिनुपर्छ भनेर ल्याएको हुनुपर्छ।
हो, तर अहिले नि सर, जस्तो अहिले अख्तियारले मुद्दा दायर गर्नुभन्दा अगाडि के भनेको छ भने, या त मुद्दा दायरको चाहिँ खास किन दायर भयो भन्ने अर्थमा हेर्दाखेरि त्यो प्रश्नको जवाब अख्तियारले कसरी दिएको छ भने, स्टिकरको लागि कागज र टोनर खरिद गरिसकेपछि आफ्नै मेसिनबाट स्टिकर छाप्नुपर्नेमा अरूलाई ठेक्का दिने कार्य जुन थियो त्यो गलत हो, यस कारणले गर्दाखेरि त्यसमा भ्रष्टाचार भयो र उनी विरुद्ध मुद्दा चल्यो भनेर भनेको छ। भनेको आफैसँग छाप्ने मेसिन छ, मेसिन हुँदाहुँदै अर्कोलाई दिनु, त्यसमा पनि त बदनियत देखियो नि त, त्यसमा भ्रष्टाचार गरेको त एक हिसाबले देखियो, त्यसले गर्दाखेरि हो कि?
होइन, त्यही त। अब यो कुरो के भयो भने त्यहाँ गलत त भयो, यो वा त्यो प्रकारले उनले चाहिँ गर्न नहुने काम गरे, त्यहाँ चाहिँ गलत नियत लिएर काम गरे भन्ने चाहिँ देखियो, पुष्टि भयो।
हो।
त्यो नभइकन हावाको तालमा चाहिँ अख्तियारले कारबाही चलायो होला। अब यत्रो चाहिँ पदमा बसेका मान्छे होइन, दिनै दैनिक चाहिँ रूपमा चाहिँ अब सरकार प्रमुखसँग चाहिँ अब गर्नुपर्ने मान्छे चाहिँ व्यवहार गर्नुपर्ने मान्छे त्यो चाहिँ कुनै चाहिँ कारण नभइकन अख्तियारले गरे होला भन्ने कुराहरू चाहिँ त्यो चाहिँ अनुमान गर्न सकिँदैन।
एकदम।
उनले गल्ती अवश्य नै गरेका छन्।
हो।
मैले भने नि, जब चाहिँ मुलुकमा चाहिँ के हुन्छ, राजनीतिक वातावरण धुमिल हुन्छ, अस्वस्थ हुन्छ, जताततै भ्रष्टाचार भइराखेको छ, अनि आफूलाई नियन्त्रण गर्नुपर्ने अथवा नियन्त्रण भन्दा पनि जसले चाहिँ एउटा सल्लाह दिनुपर्ने उचित उनी मान्छे भ्रष्ट छन् भन्ने भएपछि सायद चाहिँ त्यो वातावरणले गर्दाखेरि उहाँको पनि चाहिँ मति भ्रष्ट भयो कि भन्ने चाहिँ मलाई चाहिँ शङ्का लाग्छ।
हो। भनेको त्यसो
किनभने चाहिँ हो अब यो
भए हामीले चाहिँ तत्कालीन मन्त्रालयको नेतृत्वलाई यसमा दोषी देख्न सक्छौँ?
हजुर
त्यसो भए हामीले तत्कालीन मन्त्रालयको नेतृत्वलाई पनि यसमा दोषी देख्न सक्छौँ?
हो, अब यहाँ के छ भने यो चाहिँ करोडौँ रुपियाँको चाहिँ घोटाला छ भनेपछि यो चाहिँ कुनै एउटा व्यक्तिले चाहेर अथवा एउटा कर्मचारीले चाहेर त्यत्रो त्यत्रो रकम चाहिँ हिनामिना चाहिँ हुन सक्दैन।
हो
यो यसमा चाहिँ कुनै न तत्कालीन चाहिँ राजनीतिक नेतृत्वको संलग्नता बिना ठुला ठुला भ्रष्टाचार हुँदैनन्।
हो
यिनीहरूलाई चाहिँ यो होइन ग्रान्ड करप्सन भनेर भन्छ। ग्रान्ड करप्सनमा तिनवटा त्यो चाहिँ तत्त्वहरूको चाहिँ मिलन हुनुपर्ने हुन्छ, कर्मचारी संयन्त्र, अनि त्यसपछि राजनीतिक नेतृत्व र व्यापारिक समूह।
हो
यो तिनटाको मिलोमतो नभइकन चाहिँ ठुला ठुला चाहिँ भ्रष्टाचार हुनै सक्दैन।
हो हो
त्यसो हुनाले यसमा चाहिँ इनिसिएसन गर्ने हाम्रो नेपालको सन्दर्भमा अहिलेसम्म चाहिँ कर्मचारीहरू चाहिँ जी हजुरी भनेर चाहिँ गर्ने अनि त्यसपछि चाहिँ जो हात साफा गर्ने चाहिँ देखिएकै हुन्। तर त्यो कुरामा चाहिँ बढी इनिसिएट लिने चाहिँ पोलिटिकल लिडरहरू देखिएका छन्।
हो हो
यो पोलिटिकल लिडरको चाहिँ जुन एउटा चाहिँ गलत रवैया प्रवृत्ति देखिएको छ, त्यसले गर्दाखेरि यो चाहिँ वातावरण बिग्रियो। मान्छेहरूले हामी मात्र इमान्दार भएर के हुन्छ, देशको जिम्मा लिने चाहिँ नेताहरू नै जब भ्रष्ट छन्, पैसा कमाउन चाहन्छन्, हामीलाई प्रयोग गरेर चाहिँ पैसा चाहिँ होइन असुल उपर गर्न खोज्छन् भने हामी मात्रै किन चुप लाएर बस्ने भन्ने यस्तो किसिमको चाहिँ मानसिकता उब्जेको हुन सक्छ।
हो भनेको त्यसमा चाहिँ हामीले त्यति बेलाको मन्त्रालयको नेतृत्व हजुर हजुर सर जस्तो
त्यसो हुनाले मैले चाहिँ उनले चाहिँ यो ठिक गरे भन्ने कुरा चाहिँ मैले भन्दिनँ, किनभनेदेखिलाई उनले त्यो भन्दा पनि आफू चाहिँ एउटा चाहिँ नैतिकवान, चरित्रवान र चाहिँ आदर्शवान, किनभने म त सम्पूर्ण कर्मचारीको चाहिँ प्रमुख हुँ भनेर उहाँले चाहिँ मैले गलत गरेँ भने यसको चाहिँ मेसेज सम्पूर्ण कर्मचारी जगतमा जान्छ, यो गलत हुन्छ भनेर उहाँले अडान लिन सक्नु पर्थ्यो।
हो एकदम अहिले त कर्मचारी तन्त्रकै शिर झुक्ने काम भयो नि त यसले त।
जस्तो सुकै दूषित वातावरण भए पनि होइन, त्यो चाहिँ उहाँको गल्ती नै हो।
हो भनेको नि सर यसमा के हुन सक्छ?
तर मैले खालि के भन्न खोजेँ भने
अब हामीले चाहिँ शङ्का गर्दाखेरि या त यसलाई अनुसन्धानको दायरामा अलिकति जनताको तहबाट हेर्दाखेरि यसमा चाहिँ मन्त्री प्रधानमन्त्रीसम्मकै त्यो बदनियत हुन सक्छ कि या त एउटा सचिवले त्यो एकलौटी ढङ्गबाट कुनै स्वार्थमा रहेर निर्णय गर्न सक्छ, के हुन्छ त्यसमा?
होइन, यो यस्तो सानातिना पेटी करप्सन भन्ने हुन्छ है, 2-4 लाख रुपियाँसम्मको चाहिँ सचिवहरू, मुख्य सचिवहरू बसेर चाहिँ बदमासी गर्न सक्छन्, तर करोडौँ करोडको रुपियाँमा उनीहरूले आँट गर्न सक्दैनन्। यसमा चाहिँ राजनीतिक नेतृत्वको सहमति र चाहिँ संलग्नता बिना यत्रा कामहरू हुनै सक्दैनन्।
हो त्यसो भए नि सर अब यहाँनिर जस्तो यो प्रक्रिया जबदेखि सुरु भएको छ या त जुन खालको निर्णयहरू यो चाहिँ अन्तशुल्क स्टिकरका विषयमा चाहिँ छपाई सम्बन्धीको विषयमा चाहिँ निर्णयहरू भएको छ, त्यो समयमा 2078 जेठ 21 भन्दा अगाडि चाहिँ एमालेका पार्वत गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ।
त्यसो हुनाले चाहिँ
त्यसपछि सरकार ढलेर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ, ज्ञानेन्द्र बहादुर कार्की चाहिँ सञ्चार मन्त्री बन्नु भएको छ।
हजुर
अब पछि पनि उहाँ नै चाहिँ सञ्चार मन्त्री हुनुहुन्छ भनेको अब हामीले चाहिँ शङ्का गर्ने ठाउँ तत्कालीन मन्त्रालयको नेतृत्व ज्ञानेन्द्र बहादुर कार्कीले गरेका हिसाबले हामीले त्यो शङ्का त्यहाँलाई पनि गर्न सकिन्छ, उहाँलाई पनि?
हजुर होइन, मन्त्री जोसुकै हुन्, चाहे पार्वत गुरुङ हुन्, चाहे चाहिँ ज्ञानेन्द्र कार्कीहरू हुन्, उनीहरूको जानकारी बिना, उनीहरूको संलग्नता बिना, उनीहरूको चाहिँ सहकार्य बिना सचिवले मात्रै यति ठुलो रकम भ्रष्टाचार गर्ने, लिनु खानु गर्ने गर्नै सक्दैन है कि, यो गर्नै सक्दैन।
हो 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 हो
त्यसो हुनाले अब यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग के छ भनौँ भनेदेखिलाई चाहिँ अब सायद मन्त्रीहरूको संलग्नता चाहिँ कागजमा चाहिँ देखिएन होला, त्यो चाहिँ अब तत्कालीन सचिवकै तहबाट त्यो निर्णय हुन सक्ने अवस्था थियो होला।
हो
त्यसो हुनाले चाहिँ मन्त्री कहाँसम्म चाहिँ पुगेन। त्यो पुगेको प्रमाण भए पनि सामान्यतया चाहिँ अख्तियार चाहिँ यो चाहिँ राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ चोख्याउने र कर्मचारीहरूलाई मात्र चाहिँ कारवाही गरेर डाम्ने यो चाहिँ प्रवृत्ति देखिएको छ। अब उनीहरू चाहिँ राजनीतिक व्यक्तिको चाहिँ होइन तहबाट चाहिँ सिफारिस भएर नियुक्ति पाएको कारणले उनीप्रति एउटा चाहिँ अनुगृहित हुनलाई हो अथवा के हो, यो चाहिँ धेरै केसहरूमा त्यस्तो देखिएको छ।
हो कतिपयमा चाहिँ तपाईँको नीतिगत भ्रष्टाचारको कुरा देखाएर पनि त पन्छ्याउने गरिएको छ नि।
खालि कर्मचारीहरूलाई मात्रै चाहिँ कारवाही चलाउने, पोलिटिकल नेताहरूलाई चाहिँ छोड्ने। त्यसो हुनाले यसमा पनि त्यो भएन होला भनेर चाहिँ भन्न सक्ने अवस्था छैन।
यसमा नीतिगत भ्रष्टाचारको विषय चाहिँ कतिको जोडिन्छ? भनेको नीतिगत भ्रष्टाचारको विषय देखाएर फेरि त्यो तत्कालीन नेतृत्वलाई पन्छ्याउने, राजनैतिक नेतृत्वलाई पन्छ्याउने काम त यसमा पनि भएको देखियो नि त यसले त होइन?
अब अब यो चाहिँ सुनौँ, यो चाहिँ नीतिगत भ्रष्टाचार हो कि होइन त्यो भन्न सकिन्न।
हो
नीतिगत भ्रष्टाचार गर्ने कुरामा के हुन्छ भने आफूले पाएको अधिकार भन्दा चाहिँ माथिल्लो तहको चाहिँ काम गर्नुपर्ने भयो भने क्याबिनेटमा लिएर गएर अनि पास गराएर यो नीतिगत चाहिँ निर्णय हो भनेर त्यो चाहिँ बदमासीबाट भ्रष्टाचारबाट जोगिने कामहरू भइरहेका छन् है।
हो हो
अब यो चाहिँ के भने सचिव तहबाटै गरिएको नीतिगत भ्रष्टाचार हुन सक्छ।
यो म हो हो हो
जस्तो अब हामीले सुनेको 25 पैसामा चाहिँ प्रति स्टिकर छापिनेमा चाहिँ 79 पैसामा चाहिँ छापियो भनेपछि त त्यो 3 डबल 4 डबलभन्दा चाहिँ बढी त्यो होइन खर्च गरेको चाहिँ देखियो, भुक्तानी गरेको पनि त्यही हिसाबले देखियो।
हो हो हो
त्यसो हुँदाखेरि अब यो चाहिँ त्यो एउटै व्यक्तिले यत्रो चाहिँ 10 करोड पर्ने चाहिँ के अरे सामानलाई चाहिँ 40 करोड रुपियाँ चाहिँ तिरेर भुक्तानी दिएर अनि त्यहाँबाट चाहिँ किन्ने अथवा त्यो व्यवस्था मिलाउने भन्ने कुरो यो सचिव लेभलबाट मात्रै चाहिँ सम्भव छैन।
हो हो
अब जोसुकै मन्त्री होस्, मैले यो भन्दिनँ, उनीहरूको संलग्नता बिना अब यहाँ त नैतिक दायित्व त कसैले बिहोर्दै बिहोर्दैनन् होइन भने आफ्नो मातहतमा कुनै कर्मचारीले बदमासी गर्यो भने पनि राजनीतिज्ञले चाहिँ त्यसको नैतिक दायित्व लिनुपर्छ।
हो हो हो
त्यो चाहिँ प्रमाण, कागजी प्रमाणहरू फेला नपरेको अवस्थामा पनि अब यहाँ त आफैले आदेश दिएर आफैले चाहिँ लिखित चाहिँ आदेश दिँदाखेरि पनि होइन मैले होइन, मैले त खालि सही मात्र गरिदिए हुँ, तलबाट कागज मिलाएर ल्याएँ, मलाई थाहा थिएन भनेर उम्कने चाहिँ नेताहरू कैयौँ देखिएको छ, कैयौँ चाहिँ भ्रष्टाचारको केसमा।
हो भनेपछि नि सर, भनेपछि छानबिन निष्पक्ष तरिकाले सही ढङ्गबाट अगाडि बढ्यो भने त्यति बेलाका नेतृत्वहरू जो जो नेताहरू थिए ती सबै यो अनुसन्धान र कारवाहीको दायरामा आउने सम्भावना चाहिँ छ।
होइन बिल्कुलै, किनभनेदेखिलाई अब अहिले चाहिँ अब उनीहरूले चाहिँ के अरे पोल्न सक्ने कुरो पनि हुँदैन। त्यो पोल्न साथ के हुन्छ भने आफूले चाहिँ त्यो अपराध गरेको स्वीकार गरेको ठहरिन्छ।
हो
मैले मात्र होइन, मन्त्रीले पनि गरे हो, अथवा मैले होइन मन्त्रीले आदेश दिएर गरेको भनेर भन्दाखेरि के हुन्छ, आफूले सोझै कबुल गरेको हुन्छ।
हो
त्यसो हुनाले त्यो कुरो चाहिँ गर्दैनन्।
ए
तर अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ उनीहरूलाई शङ्काको दायरामा ल्याएर वास्तवमा चाहिँ कारवाही अगाडि बढाउनु पर्ने स्थिति हो।
हो
त्यो नगर्दासम्म के हुन्छ भने कर्मचारीहरूलाई मात्रै कारवाही गर्ने, राजनीतिक नेतृत्वलाई चाहिँ एकदम सर्लक्क चाहिँ होइन दुधले नुहाएको जस्तो गरेर छोडिदिने गर्दाखेरि मुलुकबाट कहिले पनि चाहिँ भ्रष्टाचार नियन्त्रण हुन सक्दैन हो। यो चाहिँ वास्तवमा चाहिँ ठुला करप्सनहरू जसले मुलुकको अर्थतन्त्रलाई चाहिँ तहस नहस र चाहिँ धराशायी बनाउँदै आएको छ।
हो
अझै पनि चाहिँ नेताहरू जसको जुन प्रमुख कारकहरू हुन् उनीहरूलाई चाहिँ बाहिर राख्ने अनि कर्मचारीहरूलाई धन्न अहिले त अख्तियारले यतिसम्म साहस गरेछ मुख्य सचिव सचिवहरूलाई पनि कारवाही गर्ने, होइन भने अधिकांश त खरदार सुब्बालाई कारवाही गरेर मैले यतिवटा मुद्दा दायर गरेँ, यतिवटा जितेँ भनेर चाहिँ उसले आफ्नो पुरुषार्थ देखाउने अवस्था हो। अब कमसेकम यो गर्यो, अब यो तथ्यमा आधारित होला भनेर हामीले विश्वास गरेका छौँ। यो प्रमाणित भयो भने अख्तियारले केही न केही गर्यो है भनेर उसलाई पनि हामीले चाहिँ धन्यवाद दिनुपर्ने स्थिति हुन्छ।
तर नि सर, अहिले अख्तियार जस्ता निकायहरूको भूमिका पनि त एक हिसाबले सन्तोषजनक छैन। अब कतिपय कुरामा कस्तो भइरहेको छ भने यो कति बेला अख्तियार तात्तिने, कति बेला सिआइबी तात्तिने, कति बेला चाहिँ तपाईँको राजस्व अनुसन्धान विभाग तात्तिने, जो चाहिँ सुशासन र भ्रष्टाचार नियन्त्रणमा काम गरिरहेका निकायहरू छन्, त्यो सरकारका निकायहरू या त संवैधानिक निकायहरू, यी आयोगहरूको या त निकायहरूको भूमिकामा पनि त एक हिसाबले चाहिँ सन्तोषजनक हुन सक्ने खालको अवस्था छैन। यस्तो चाहिँ किन सर? राजनैतिक प्रभाव हो कि त्योभन्दा अरू पनि केही कुराहरू छन्?
होइन, यो चाहिँ हेर्नुहोस्, यदि चाहिँ राजनीतिक नेतृत्व, त्यसमा पनि प्रधानमन्त्री होइन, ऊ चाहिँ एउटा के भनौँ निष्पक्ष रूपले चाहिँ जुन जुन चाहिँ निकायहरू छन् यो चाहिँ भ्रष्टाचार विरुद्धमा चाहिँ अनुगमन गर्ने चाहिँ निकायहरू छन्, तिनीहरूलाई स्वतन्त्रतापूर्वक चाहिँ काम गर्ने र एउटा चाहिँ स्वतन्त्र रूपले चाहिँ कारवाही अगाडि बढाउने, अनुसन्धान गर्न दिने हो भने धेरै कारवाही गर्न सक्छन्। तर यहाँ के भयो भने उनीहरू सबै चाहिँ राजनीतिक नेतृत्वहरूबाट यो वा त्यो कुनै यो एउटा पक्षकोलाई मात्रै भन्ने होइन, आफूले शक्ति पाएको बेलामा सबैले उनीहरूलाई नचाउन सक्ने र आफ्ना मान्छेहरूलाई चाहिँ जोगाउने र अरू विपक्षीकालाई चाहिँ कारवाहीमा पार्ने।
हो हो
जस्तो अस्ति भर्खर मात्रै चाहिँ त्यो चाहिँ वाइट बडी प्रकरण आयो, त्यहाँ एकजना मान्छे मात्रै मन्त्री परेका छन्, एकजना मात्रै सचिव परेका छन्, जबकि त्यहाँ चाहिँ 3-4 जना सचिवहरू चाहिँ छन्, 3-4 जना मन्त्रीहरू सामेल छन्।
हो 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 हो
उनीहरू सबभन्दा धेरै भुक्तानी दिने त त्यो काण्डको चाहिँ त्यो लेखा समितिले जाँचबुझ गर्ने चाहिँ त्यतिखेर को थियो?
हो
रविन्द्रजी हुनुहुन्थ्यो चाहिँ मन्त्री, उनीमाथि मुद्दा चलाइएन।
हो
सबभन्दा धेरै भुक्तानी गर्ने उनकै पालामा हो।
हो
त्यसो हुँदाखेरि यहाँ के भयो भने अख्तियारले पनि राजनीतिक नेतृत्वको चाहिँ इसारामा निर्देशनमा चाहिँ काम गर्छ। यस्तो चाहिँ भ्रष्टाचारका केसहरूमा उसले स्वतन्त्र भएर काम गर्न सकेका छैन।
हो ए
सायद उसले हिजो आफूलाई नियुक्ति गर्नेहरूको चाहिँ नुनको चाहिँ गुण तिरेको अवस्था होला। त्यस हुनाले के भयो भने कुनै पनि चाहिँ निकायले स्वतन्त्र रूपले स्वच्छन्द रूपले चाहिँ काम गर्छ, उनीहरू स्वतन्त्र छन् भन्ने कुराको चाहिँ मान्छेले कसैले पनि विश्वास गर्दैन। त्यही पनि ठुल्ठुला चाहिँ करोडौँ अरबौँका भ्रष्टाचार हुन्छन् अनि नेताहरू चाहिँ सर्लक्क चाहिँ उत्रेका होइन, उनीहरू निक्लेका हुन्छन्, कर्मचारीहरू मात्रै त्यसमा परेका हुन्छ।
हस् हो
त्यसो हुँदाखेरि मान्छेले विश्वासै गर्दैनन्।
हो
अझ हामी त के भने अब त्यही भ्रष्टाचार नियन्त्रण सम्बन्धी कुरामा होइन अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ अनि बुझेका छौँ।
हो
किनभने राजनीतिक नेतृत्व तहको होइन उसको चासो र उसको चाहिँ संलग्नता बिना कुनै पनि ठुला करप्सनहरू हुँदै हुँदैन, नीतिगत भ्रष्टाचार हुनै सक्दैन।
ए
कर्मचारीहरू सहयोगी हुन्, हो उनीहरूले सहयोग गरेनन् भने उनीहरूलाई गाह्रो पर्छ।
हो हो
तर तपाईँले देख्नुभएको छ नि, त्यही चिया बगानको बदमासी गर्नको लागि कतिवटा सचिव फेरियो अनि त्यहाँबाट चाहिँ आफ्नो चाहिँ होइन एउटा चाहिँ दास जस्तो चाहिँ सचिवलाई लिएर गएर जहाँ भने वहीँ सही गर्ने त्यस्तो गरेर अनि त्यहाँबाट त्यति ठुलो घोटाला गर्ने प्रयास गरियो।
हो हो हो
हालाकि त्यहाँ अदालत एउटा कमसेकम चाहिँ एउटा जिउँदै छ भन्ने खालको अनुभूति दियो र चाहिँ त्यो बदमासी हुन चाहिँ रोकियो। त्यसो हुँदाखेरि त्यो चाहिँ राजनीतिक नेतृत्वको चाहिँ सहयोग र संलग्नता बिना ठुला भ्रष्टाचार हुँदैन। यो अख्तियार केमा चुकेको छ भने यो चाहिँ करोडभन्दा बढीको चाहिँ भ्रष्टाचार मुद्दामा राजनीतिक संलग्नता छ भन्ने सोचेर अनुसन्धान सुरु गर्नुपर्छ। अनि कर्मचारीहरूलाई त तिनीहरूलाई त जहिले समाते नि भयो, जहिले कारवाही गरे पनि हो।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुर। हस् हस्, नमस्कार sir, thank you so much, thank you very much.
ल धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव खेमराज रेग्मी। भ्रष्टाचारका विषयमा या त भ्रष्टाचारका नियन्त्रणका विषयमा उहाँले विगतदेखि नै आफ्नो भूमिका या त आवाज उठाउँदै आउनुभएको छ। आज नेपाल सरकारका मुख्य सचिव नै एउटा भ्रष्टाचार काण्डमा जोडिएर आइसकेपछि या त त्यो खालको मुद्दा दायर भइसकेपछि निकै यो चहल हलचलको विषय बनेको छ। एउटा सरकारको मुख्य सचिव नै भ्रष्टाचार मुद्दामा परेर मुद्दा दायर हुनु भनेको एउटा सामान्य विषय होइन। यसले कर्मचारी संयन्त्रकै विश्वास उडाउने र त्यो शिर निहुर्याउने काम पनि गरेको छ। यति बेला चाहिँ हामीले तपाईँहरूका विचार पनि लिने कोसिस गरिरहेका छौँ। कोही हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार थापा सर, म बुढानीलकण्ठ। हजुर
खड्कजी, के छ तपाईँको विचार आजको विषयमा के छ तपाईँको विचार? हामी छोटोमा तपाईँको विचार लिइहाल्छौँ।
हजुर, अब विचार भ्रष्टाचार गर्न कमाउन आएका मान्छे सचिव होस् कर्मचारी होस् मिलेमतो गरी खान आएका हुन्।
हो
अब यो मन्त्री प्रधानमन्त्री यी सबै अब उनीहरूका नेतै खराब छ। हेर्नुहोस्, नेत आचरण ठिक सही मान्छे, म राष्ट्र जनताको लागि आएको भन्ने व्यक्ति अहिलेसम्म कुन प्रधान गिर्जादेखि अहिलेसम्म आएको कुन प्रधानमन्त्रीको त्यस्तो एउटा काम गर्ने शैली, उसका निष्पक्षता, आफ्नो अर्को नभन्ने, मेरा राष्ट्र हो मेरो जनता हो।
हो हो हो।
अब यही भनौँ न, अब त्यो जुन किसिम।
दर्शकवृन्द, उहाँसँग हामीले कुराकानी गर्दै थियौँ, सम्पर्क विच्छेद भयो। खास गरी मुख्य सचिव बैकुण्ठ अर्यालमाथि अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनीसहित 12 जनालाई चाहिँ प्रतिवादी बनाएको छ। त्यसमा व्यक्ति र संस्थाहरू समेत छन्। अख्तियारले चाहिँ तत्कालीन महानिर्देशक आन्तरिक राजस्व विभागका महानिर्देशक रितेश कुमार शाक्य, उपमहानिर्देशक टङ्क प्रसाद पाण्ड्य, निर्देशक गणेश विक्रम शाही, शाखा अधिकृत रविन्द्र प्रसाद पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। यस्तै गरी अख्तियारले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल्प पौडेल, जो चाहिँ भ्रष्टाचारकै मुद्दामा यति बेला जेलमा छन्, तत्कालीन निर्देशक सफल श्रेष्ठ, तत्कालीन खरिद बिक्री शाखाका शक्ति प्रसाद श्रेष्ठ, शाखा अधिकृत हरिवल्लभ घिमिरे, लेखा अधिकृत विष्णु प्रसाद गौतम र प्रिन्सेल प्रणालीका निर्देशक एवं सञ्चालक केशव शर्मा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। खास गरी यीमा पनि मुख्य सचिव बैकुण्ठ अर्यालमाथि जुन खालको भ्रष्टाचार मुद्दा दायर भएको छ, यो बहालवाला मुख्य सचिवमाथि दायर भएको सम्भवतः इतिहासकै पहिलो भ्रष्टाचारको मुद्दा भएको अर्थमा हेरिएको छ। यस अर्थमा यसमा यी मुख्य सचिव मात्रै नभएर तत्कालीन नेतृत्वका हिसाबले को मन्त्री थिए, को प्रधानमन्त्री थिए, त्यहाँसम्मको बदनियत छ र उनीहरूलाई पनि सही ढङ्गबाट अनुसन्धान हुने हो भने कारबाहीको दायरामा ल्याउनुपर्छ, अनुसन्धान हुनुपर्छ भन्ने हिसाबले चाहिँ यति बेला चाहिँ आवाज उठिरहेको छ। त्यो हामीले यसअघि पूर्व सचिवसँगको कुराकानीमा समेत देखिसक्यौँ। खास गरी यति बेला चाहिँ मुख्य सचिव बैकुण्ठ अर्याल अहिले तीन खालका मुद्दामा चाहिँ तीनवटा शक्तिशाली भ्रष्टाचारका मुद्दामा जो चाहिँ निकै ठुला भ्रष्टाचारका काण्डहरू छन् ती काण्डमा मुछिएका छन्। यस्ता व्यक्तिलाई चाहिँ मुख्य सचिव बनाउँदाखेरि देशको सुशासनको अवस्था के हुन्छ, भ्रष्टाचार नियन्त्रणको अवस्था के हुन्छ, जसको उद्देश्य नै भ्रष्टाचार गरेर कमाउने छ, त्यो व्यक्तिले कस्तो खालको कर्मचारी संयन्त्र, कस्तो खालको ब्युरोक्रेसी बनाउँछ, कस्तो खालको सुशासनलाई ल्याउँछ, देशभित्र कायम गर्छ भन्ने विषय नै एक हिसाबले मुख्य प्रश्नमा छ। उनले आज जुन खालको भ्रष्टाचारको मुद्दा खेपेका छन् त्यो अन्तशुल्क स्टिकर छपाईमा गरिएको भ्रष्टाचारको थियो। 2079मा आन्तरिक राजस्व विभागमा 43 करोडमा 32 थान अन्तशुल्क स्टिकर चाहिँ छाप्ने कुरा भइरहेको थियो। त्यति बेला चाहिँ प्रति थान 89 पैसाका दरले 38 करोड 55 लाख 48 हजार रुपियाँमा छाप्ने गरी प्रिन्सेल प्रणालीसँग सम्झौता भएको थियो। तर त्यो स्टिकरको मूल्य 25 पैसा मात्रै पर्ने भन्दै अख्तियारमा उजुरी पर्यो। अर्थात् मुख्य सचिव बैकुण्ठ अर्यालको समूहले 89 पैसाका दरले त्यो छाप्ने चाहिँ सम्झौता गरेको थियो, तर त्यसको मूल्य जम्मा 25 पैसा पर्दो रहेछ। 25 पैसादेखि 89 पैसासम्मको त्यो बीचको ग्याप जति छ त्यही चाहिँ उनीहरूले भ्रष्टाचार गरे र यो भ्रष्टाचार निकै ठुलो भ्रष्टाचारका रूपमा दर्ज भएको छ। अहिले उनीहरूबाट जनही 38 करोड 67 लाख 17 हजार 640 रुपैयाँ अख्तियारले बिगो माग दाबी गरेको छ। यसअघि पनि उनी सुरक्षण मुद्रण घोटालामा समेत जोडिएका थिए, जसमा विकल्प पौडेल जस्ता भ्रष्टाचारीको नाम समेत त्यहाँ जोडिएको छ, जसले भ्रष्टाचारको मुद्दा खेपेर आरोप लागेर अहिले चाहिँ जेलमा सजाय काटिरहेका छन् या त जेल भोगिरहेका छन्। उनको मुद्दा विशेष अदालतमा समेत छ। अब सँगै बैकुण्ठ अर्यालको समेत त्यो खालको अवस्था आएको छ। त्यसमा चाहिँ 69 करोड बराबरको बिगो कायम गरी अख्तियारले मुद्दा दायर गरिसकेको छ त्यो सुरक्षण मुद्रण घोटालामा समेत। र यसै गरी उनी टेरामक्स प्रकरणमा समेत जोडिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रणाली जुन खालको भित्राउने भनेर दूरसञ्चार प्राधिकरणले यसअघि चाहिँ त्यो खरिद गरेको थियो। 3 अर्बको खरिदमा 1 अर्ब 35 करोडभन्दा बढी भ्रष्टाचार भएको छ। त्यसमा मुख्य सचिव बैकुण्ठ अर्याल छन्। तत्कालीन मन्त्रीका हिसाबले ज्ञानेन्द्र बहादुर कार्की, जो अघि पनि मैले नाम उच्चारण गरेको छु, अन्तशुल्क स्टिकरमा उनी मन्त्री थिए। यो टेरामक्स प्रकरण मच्चिने बेला पनि उनी मन्त्री छन् र सँगसँगै नेपाली कङ्ग्रेसकै नेता मोहन बहादुर बस्नेत मन्त्री छन् र उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग उठिरहेको छ। जेल कोच्नुपर्ने सम्मको आवाज उठिरहेको छ। भलै उनीहरू मन्त्री भएकै बेला झन्डा हल्लाउँदै अख्तियारमा गएर बयान दिएका पात्र हुन्। अब भनेपछि कता न कता यी तीनवटै काण्डमा बैकुण्ठ अर्यालको कनेक्सन नेपाली कङ्ग्रेससँग देखिन्छ। नेपाली कङ्ग्रेसकै मन्त्री भएका बेला यस्ता खालका ठुला ठुला काण्डहरू मच्चिरहेका छन्। यसले गर्दाखेरि कतै न कतै नेपाली काँग्रेसले बोक्दै आएका, नेपाली काँग्रेसले सञ्चार सचिव देउबाले सञ्चार सचिव बनाएका, देउबाकै नेतृत्वको गठबन्धन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार भएका बेला नेपाली काँग्रेसकै दबावमा मुख्यमन्त्री मुख्य सचिव बनेका पात्र अहिले जुन हिसाबले जोडिएका छन्, उनी नेपाली काँग्रेसकै बलमा कतै भ्रष्टाचार मचाइरहेका त छैनन् भन्ने खालको आवाज उठिरहेको छ। तर भ्रष्टाचारमा कुनै पार्टी कुनै दल हुँदैन। जसले भ्रष्टाचार गर्छ त्यो भ्रष्टाचारी हो, उसलाई सजाय हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ, छुट्टिन्छौँ। नमस्कार।